हेलो नमस्ते, म आज खोलामा माछा मार्न आइरहेको छु होइन। हिजोतिर चाहिँ खोला धमिलो थियो, आज चाहिँ अब खोला सँगालो रहेछ, माछा पर्छ कि पर्दैन होइन। खोला त यस्तै छ, के माछा पर्ला, दिनभरि जाल हानेर माछा पर्छ कि पर्दैन थाहा छैन होइन। हेर्दै जाउँ, पर्छ कि पर्दैन। अब यसो ड्रेस सेस चेन्ज गर्नु पऱ्यो होइन, यसो हान्नु पऱ्यो। केही माछा पर्छ त गाइस, खोइ जालै अड्किन्छ, के को माछा पर्थ्यो। ओहो हो, बुद्धु न परेछ यार एउटा, होइन असलै परेछ, पर्न चाहिँ पर्दो रहेछ गाइस अलिअलि होइन। हान्न चाहिँ हाने हो, एउटा चाहिँ आयो गाइस। के हो यो, असला हो कि के हो यो? एउटा चाहिँ पर्यो चाहिँ माछा चाहिँ होइन, एउटा चाहिँ पर्यो झ्याम्मै हानेको। लो गाइस, के माछा त एउटा पर्यो यार, जाल हानेको त बल्ल एउटा बोनी भयो। अब अरू चाहिँ त बोनी भयो होइन, एउटा चाहिँ परेको गाइस माछा। यस्तो यार अलि पर्यो भन्दा यार माछालाई बेलुकालाई छाक त पुग्थ्यो, फेरि एक्लो हो एकजनालाई यसो पर्दै भन्दा भइगयो नि, धेरै पनि चाहिँदैन, एक पाउ जति भयो त भइगयो नि गाइस। माछा एउटा पऱ्यो है जाल हानेको, पर त परेछ, हेरौँ एउटा चाहिँ पऱ्यो, अरू त परेको छैन। दुई तिनवटा पर्दै भने त काइता हुन्थ्यो। ओहो कहाँ झुन्डाउने भन्ने समस्या पऱ्यो यार माछा त। अहिले फर्स्टमा चाहिँ माछा पर्न त पऱ्यो। अब यहाँनिर चाहिँ के कस्तो छ है, यहाँनिर चाहिँ पर्छै पर्दैन। मैले यहाँ ट्राई गरेको छु, जाल चाहिँ अड्के अड्के गर्छ, जाल अड्के पनि एउटा माछा पर्दै त भइहाल्यो नि यार। राइट, ठ्याक्कै ढुङ्गा अड्किने क्या जाल। एउटा चाहिँ निकाली गाइस है, अर्को चाहिँ निसिन्छ निसिँदैन। खोइ त झुकेर पऱ्यो होला एउटा, खोइ के कसो हो। अहिले त जाल हान्नु मात्रै भयो क्या हो, छैन त नि, चल्नु हल्लै छैन त। एउटा चाहिँ परेको थियो, चाहिँ परेन। ल गाइस, अब यहाँ यसो हेर्नुहोस् न माछाको भुरा टन्नै छ यार। होइन ठुल्ठुलो माउहरू कहाँ गयो यार, सब भुरै भुरो छ त यार माछा त। ओहो, अब यसो यत्रो हान्दै जानु पऱ्यो गाइस। त्यो माछाहरू त ऊ त्यस्तो त्यस्तो मात्रै देखाएको छ। अब झ्याम्मै हानौँ भने पनि पर्छै पर्दैन भनेर चाहिँ भुरै भुरा छ, बच्चाहरू मात्रै। यहाँ माछा त थियो रहँदो रहेछ हौ अलिअलि माछा त। ढुङ्गा चाहिँ घग्लो घुग्लो पार्नुपर्छ क्या हो, भागिसक्यो होला कि। हान्न त हान्ने हो, के को माछा पर्ने हो। बाटो हुन्छ यार माछा त भागिहाल्छ नि, कहाँ जालमा आउँछ यार। खोइ एउटा पनि आएन यार, यो हान्न मात्रै भयो यार। माछा चाहिँ देखिन चाहिँ देखायो हो, तर आएन। ल ठिक छ, नआए पनि हान्न चाहिँ हान्यो। माछा के पर्थ्यो यार यस्तो सङ्लो पानी, धमिलो भए त पर्थ्यो होला, छैन।
माछा मार्ने रहर गाइस। ओहो हो, बुझ्दैन त गइगयो नि यार। यो चाहिँ आइगयो आएन होला, छैन नि, जालमाथि परेको थियो। के काम लाग्यो त, जालमाथि परेर कामै छैन। यसो हान्दै जाने हो अब माछा चाहिँ, जस्तो पर्छ त्यतै हान्ने हो। आउँछ त, आयो, आएको भए त यहाँ सेतो देख्छ, छैन। अर्थ मात्र बाहिर छ त हो माछा छ माछा। अरे यार जाल फाल्नु मात्रै भयो त, एउटा माछा पर्दैन यार। त्यहाँ चाहिँ फर्म खोलेर रहेछ है, छैन। माछा पर्ला जस्तो देखिन होइन। खोइ खोइ, अरे यार जस्तो जाल हाने त्यस्तै मात्रै छ त यार। माछै नभए हो कि नपरे हो कि, यतिर हानेर हेरौँ, पऱ्यो भने त परिगयो। खोइ माछा पऱ्यो भने त सेतो हुन्छ नि, फर्किन्छ नि। छैन त यार, जाल मात्रै छ हो होइन, माछा चाहिँ पर्दैन। यो बेकार जाल फाल्नु मात्रै हो, माछै पर्दैन। अघि त माछा देखाएको थिएँ एउटा दुइटा, तर कता गयो भने थाहा भएन। भाग्यो नि त हो, को त हो। माछा मार्ने आइडिया गर्न लागेको, तर आइडिया चाहिँ अलिक सफल असफल भयो कि जस्तो छ। के को आउने हो, आउँदै आएन। फेरि एउटा चाहिँ यो बुझाउनु चाहिँ आएछ एउटा, कसरी झुकिएर पऱ्यो।
मैले यहाँ जाल हानेको छु, पर्छै पर्दैन है जाल माछा। यो त के पर्छ र यार, सब ढुङ्गा मुनि लुक्छ खै। ढुङ्गा मुनि लुकेपछि त अनि आउनै गाह्रो, सबै भागिहाल्यो। केही छ त परेको, एउटा बुझ्नु परेको थियो अघि त, अहिले त पर्दै परेन। अब यहाँ यस्तो तोरीले हान्छु कि मासला परे पर्छ नपरे पर्दैन। आम्मै आम्मै गहिरो रहेछ यार। यसो त के आयो होला त माछा, खोइ त आउँदै आएन यार। माछा परेन गाइस, माछा परेन यार, ठुलो माछा पऱ्यो गाइस। इ ढुङ्गा पो पऱ्यो यार, तना बनायो यार ढुङ्गाले यार। माछाभन्दा ढुङ्गा पर्दो रहेछ। हैट, मलाई नै छाक्न पुग्ला जस्तो भइसक्यो। धेरै मार्ने त परै जाओस्। यतातिर छ कि एकचोटि यतापट्टि ढाकौँ न, के फरक पर्छ त। ए जाल अड्क्यो यस्ता। यो वालबाट छिर्दो रहेछ क्या माछाहरू परेको पनि। ओहो 10 रुपियाँ पैसा पनि रहेछ यार पानीभित्र, के सस्तो भयो पैसाको यार। है 10 रुपियाँ पैसा पानीभित्र। अब यस्तो भुरो टिप्ने नटिप्ने यार, परिसकेपछि छोड्ने कुरो भएन, यो पनि हाल्ने हो, कहाँ छोड्ने कुरो हुन्छ। त्यो पर्नु त परेको थियो, सबै जालबाट निस्केर गयो यार माछा जति सबै। माछालाई ढुङ्गा सुङ्गा चलाएर
भ्लग बनाउँदै हाने हो।
भ्लग बनाउँदै हाने भ्लग।
नाम के छ त तपाईँको?
हजुर मेरो विक्रम घले।
विक्रम घले। अब यो नि आउँछ हो।
खै मैले यहाँ खिचेको कि छैन थाहा छैन।
विक्रम घले। कतिवटा पऱ्यो तपाईँको?
यतातिर हिँडिरहेको देख्थेँ कि मैले।
त्यो हाने हो।
अहिले चलिरहेको होला है भ्लग माथि मेरो, के यहाँ चलिरहेको होला क्या, रातो बलिरहेको। ल गाइस खोइ अब दुई सानो सानो दुइटा पिस हान्यो है, माछा चाहिँ धेरै भएको छैन, अनि कोसिस गर्दैछु। यता माथितिर जाउँ, माछा त देखिन्छ, भुरा टन्नै देखिन्छ है। यहाँनिर पैसा पनि रहेछ 10 रुपियाँ।
अहिले मान्छेलाई कति धनी भएको यार। ए पैसा 10 रुपियाँ हेर, पैसाको कति दुःख छ यहाँ, 10 रुपियाँ पैसा फालेको छ। हो के को लागि फाले हो, यहाँ फाल्दै रहेछ 10 रुपियाँ। पैसा दुःख छ खोलामा पैसा फाल्छ यार। ओ यसो हेऱ्यो भने त मसिनो माछाहरू टन्नै देख्छ यार। हो के गर्ने, जालमा मरै आउँदैन, यो हान्नु मात्रै हो जालमा। यसो आउँछ कि ट्राई गर्नु पऱ्यो गाइस। यसो आयो भने त होइन, यसो अलिअलि बेलुका छाक पुऱ्याउँ भन्ने कोसिस गरेको, माछै देख्दैन खोइ, केही फाइदा छैन यार। ल जस्ता जस्तै हो, जस्तो जाल हान्यो त्यस्तै आउँछ। अब ऊ त्यो अलिअलि त्यो स्थिर पाउँछ कि भन्ने आशा छ है। सो हामी जोड गर्दैछौँ। यस्तो ढुङ्गा मुनि पनि लुकिरहेको हुन्छु, सो हानेर खोत्ला खोत्ला चलाउनु पऱ्यो यार। यस्तो आइडियाले के माछा मार्ने यार, ढुङ्गा चलाएर पनि के माछा आउला र। यति भित्र छिरिहाल्यो भने नि पर्छ कि भन्ने आशा गरे हो, माछा त पर्दैन गाइस। छैन, माछा त देखिन्छ तर माछा निकाल्नै सक्दैन। खोइ यसो हान्दै जाने हो, एउटा दुइटा पऱ्यो भने त परिगयो, परेन भने अब के गर्ने त। सन्तोक त्यो हिजो अस्ति धमिलो पानीमा हाल्न पायो भए चाहिँ त अलिक पर्थ्यो होला। यो मैले सङ्लो पानीमा माछै देख्दैन खै। चट्टो यसो आइदियो भयो, एउटा दुइटा आइदियो भयो, तान्न मिल्छ त, आउँदै आउँदैन। बोर्डको थाहा भए टन्नै माछा हुन्थ्यो होला। हान्न त हान्ने पनि नछोड्ने हो नि। अब कमरा स्वर छैन गाई, छैन माछा छैन। है एउटा केही आउँदैन यार। धमिलो पानी भइदिए माछा आउँथ्यो होला, केही देखिँदैन। तनाव छ यहाँ। यसो खुरुरु हिँडेको थियो, कताबाट भाग्यो थाहा छैन। है पऱ्यो कि भन्ने आशा हो। खै त नि माछा त छैन त यार, ऊ मात्रै छ त यार, ल्याउ मात्रै, ल्याउ पनि छैन यार, सबै चाटेको छ माछाले। माछा पर्छ कि गाइस भनेकै हो, पर्छै पर्दैन, छैन, जाल मात्रै हो। माछा के खाएर पर्थ्यो, ल्याउहरू चाहिँ पर्छ अलिअलि होइन। माछा मार्ने रहर पनि खै पुग्छ कि जस्तो छ। हेरी हानेर हान्नु पऱ्यो एकचोटि ढुङ्गाको खुरमा।
त्यो झुकेर कसरी परेछ कि एउटा झुकेर। के यार, केही आउँदैन यार यार। ल गाइस, माछा चाहिँ उहाँ सरले हाने होइन, मैले चाहिँ माछा हानेको एउटै पनि परेन। उहाँले चाहिँ कतिको पऱ्यो थाहा छैन। माछा चाहिँ अलिक मारेकी जस्तो छ। कतिको भयो माछा? कति छ माछा? खै मेरो त माछा मार्नै सकिएन। भ्लग बनाएको माछा मारेको। जाल मसिन रहेछ नि है तपाईँको त है। ए थुप्रै भइसकेको रहेछ, ठुल्ठुलो पनि पारेको रहेछ त।
ठिकै।
ए त जाल अलिक खखरो भएर हो क्या, पर्दै पर्दैन। लगभग आधा किलो जति भइसक्यो होला। पर्दैन गाइस माछा पर्दैन। त्यहाँ माथिसम्म जानु पर्ला, नै जाने हो। पऱ्यो कि भनेको पर्दैन यार माछा त। छोइ त एउटा माछा परेको थियो, त्यति हो। आउँदैन माछा आउँदैन। टपुटुपुट्टी लग्यो। ओहो जाल त गह्रौँ भएर उठाउनै नसक्ने। जाल धेरै गह्रौँ हो। फर्स्टमा त अलिअलि परेको थियो, जालै हान्न आउँदैन। के को माछा पर्ने त्यो मुलाले कसरी हान्छ यार जाल, जाल हान्नै आउँदैन।
एउटा परेछ। तेरिका दुई तिनचोटि हानेको बल्ल एउटा पऱ्यो गाइस माछा। जोस् छाक चाहिँ पुग्छु बेलुकासम्म त, छाक पुग्नु पाए त भइहाल्यो। बेलुकासम्म त छाक पुग्नु पाए त भइगयो नि। यसो हान्दै जानु पर्ला, पर्न सक्छ नि यसो गरे पनि पर्दो रहेछ है एउटा दुइटा त। ओ कौडा सर, माछा परेन हौ, तपाईँहरूले दाना खुवाएर राख्नुभयो नि माछालाई यार, एउटा माछा परेन। न जाल हान्नु नजाने हो न माछा नपरे हो, के गर्ने खै, माछा पर्दैन के गर्ने। अब माछाको लागि चाहिँ जोड गर्दैछु गाइस, माछा पर्दैन। हजुर खै जाल हान्नु पनि आउँदैन, परे खाने खै हाम्रो पर्दैन। चोखे लगाएर रहेछ कि यसमा, चोखे लगाएर रहेछ, आँखा लगाएको। हजुर खोइ अब फुक्ने मान्छे छैन, हामीले फुकेर हुँदैन, हुँदैन नि। खै जाल हान्न नआए जस्तो छ, माछै पर्दैन। जाल हान्न सिकेको र सिक्नै सकेको छैन। कहाँ भागेछ त यार माछा जति।
एउटा पनि छैन कमरे सर, माछा छैन भने। जाल हान्दा त पाता दुख्ने रहेछ। अब खेल्ने हो जाने हो। लगाएपछि एउटा नि माछा परेन अहिलेसम्म। ओहो, एउटा परेकी जस्तो छ, परेकी जस्तो छ, ठुक्क छिट्यो कि जस्तो छ, परे जस्तो लागेको थियो, छिर्दै छिरेन छ यार। ठुक्क त्यहाँ छलिहाल्यो नि यार, माछा त परे जस्तो लागेको थियो, कालो कालो बुदुना देखाएको थियो, छिरेको थियो कि फुत्के यार, छाक पुग्नु लाग्थ्यो। ए यस्तो भुरो नि के टिप्ने यार। यसो माछा अलिक पर्छ कि भरेले छाक पुऱ्याउँ भनेको, यो कपडा भिज्न लागिसक्यो। साला एउटै नि पर्दैन यार। ए हुँदै हुँदैन, माछाको साटो ढुङ्गा आउँछ यार। फेरि माछा देखिएला जस्तो छ क्या, छैन। माछा पर्दैन गाइस, के गर्ने अब, हान्दै जाने हो। माछा परे पर्छ, नपरे पर्दैन। ओहो परे चाहिँ फुत्कियो यार। ल जालमाथि परेको चाहिँ के काम लाग्यो त, जालभित्र परे पो हुन्छ त। माछा पर्छ कि पर्दैन गाइस, ढुङ्गा पऱ्यो ढुङ्गा, माछा पर्नु भन्दा पनि ढुङ्गा पऱ्यो। ए एउटा पऱ्यो रहेछ गाइस, एउटा चाहिँ यस्तो माछा पऱ्यो रहेछ है, धन्यले फुत्किएको यो पनि। यो सित्र हो नि यो पऱ्यो रहेछ गाइस एउटा। उहाँ सरले छोडेर गएको होला।
गएको माछा छैन माछा अहिले त। यस्तो भन्दै जाँदाखेरि त पुरा पानी पर्ला जस्तो भइरह्यो त। माछा देख्छै देख्दैन यार। अरे यार कसको घर बनायो लाइन रहेछ यार। करेन्ट त्यस्ता बुढाहरू पर्छ यार बाबा लाइन रे। ओहो फेरि यहाँ पो मजाले लुकिएको छ यार। के खाद्य देखाए माछा पाउँछ यार। छैन जाल हान्नु मात्रै यार। परे कि के हो, परे जस्तो लागेको थियो। ए परे रहेछ नि त। ल गाइस बुद्धुना परे रहेछ है। अहिले भन्छ एउटा बुद्धुना पऱ्यो। यहाँ चाहिँ बुद्धुना एउटा परेछ। ल ए यो धेरै फिटी फिटी दौडिने। ए अहिले गएको यार, त्यो दुःख गरेको। ल गाइस यही हो, बुद्धुना एउटा पऱ्यो। के पर्थ्यो र, सो हान्ने मात्रै हो। छक पुऱ्याउनु पाए चाहिँ हुन्थ्यो भनेको।
ए ल भागिहाल्यो नि। थुक्क ए भन्ने टिप्नु पऱ्यो यार, खेर फाल्नु भएन। यहाँ त परेको थियो यार। लो गाइस, माछा त माछा, यस्तो माछा यी भ्याकुता भ्याकुता परेछ गाइस। तेरिका तनाव गरेँ यार, म त माछा पऱ्यो भने मक्कै परिरह्यो यार। तेरिका माछा पऱ्यो भने मक्कै भयो यार माछालाई के को पर्नु नि यार। हान्न चाहिँ हानेछु गाइस, म हात्तीपुरीको तालसम्म आइपुगेछु होइन। अब माछा चाहिँ खासै परेको छैन। खै बेलुकालाई छाक पुऱ्याउँ कि भनेको सोचे जस्तो अलि हुन लगाएर भइरहेछ। यहाँ त हान्दैछु म। यस्तोमा त के आउँथ्यो, आउँछ कि भन्ने आशाले हान्नु मात्र हो, माछा चाहिँ पर्दैन। बरु भ्याकुताहरू यस्तोहरू पर्छ। ओ तनाव लाग्छ त यार। ओ यहाँबाट उता त समतोलै छ, कहाँ हान्न जाने त भनेर तनाव पऱ्यो त माछा। यसरी पनि पर्छ कि एकचोटि ट्राई गर्नु पऱ्यो त्यो सङ्लो सङ्लो पानीमा। त्यहाँ यार त्यस्तो ठाउँमा माछै बस्दैन, माछा बसे पो हुन्छ र। हान्न त हान्ने हो नि, बाँकी त छोड्ने कुरै भएन होइन। माछा चाहिँ भेट पर्नु पर्ने कि पर्दैन पर्ने यार, माछा त छँदै छैन। होइन पर्छ कि भनेर हानेको एउटा पनि पर्दैन यार, माछा त पर्दै पर्दैन। ल के हानेको भएर यार, माछाले खा छैन नि, ल्याउ यत्तिकै छ यार। खै यसतिर पर्छ कि एकचोटि ट्राई गरौँ।
पुरा फ्लटिङ हानेको छ यार। अब एकछिन चाहिँ हानौँ गाइस। अब यहाँ माछा पर्छ पर्दैन होइन। एउटा बाबुले चाहिँ हेर्न आयो माछा। तपाईँहरूले माछा मारे हो? खै माछा कस्तो पारेछ हेरौँ। कहाँ जम्मै एउटा? ओहो ठुलै पारेर रहेछ त नि। म एउटालाई त पुग्दैन, यहाँ छाक पुऱ्याउनु खोजेँ। ल गाइस, अब माछा मार्ने चाहिँ रहर पुग्यो आजलाई चाहिँ होइन। यहाँ भाइहरू, मेरो भाइहरू छ त्यहाँ, माछा उनीहरूले नि मारेछ अरे भनेर यसो हेर्न जान लागेको। मेरो चाहिँ अब अलिअलि मसेर म मिसाउने चाहिँ भाग भयो, धेरै माछा चाहिँ छैन। माछाहरू चाहिँ यसो पानीमा देखिरहन्छ। अब जालमा चाहिँ मोरे पर्दैन, उनीहरूले माछा चाहिँ कस्तो मार्यो भनेर एकचोटि हेर्नु पऱ्यो। यो यस्तो माछाहरू पर्छ। ल अर्कै तरिकाले माछा मार्नुपर्ने। खै तपाईँहरूको माछा खै त
हजुर, एउटा मात्रै पारे हो।
केमा मार्यो? तिहारीमा? कहाँ? यहीँ? अब बोर्डको गयो हेरौँ त।
परेको छैन होला।
हो र पऱ्यो? अलि उतातिर भए त पर्थ्यो होला। ए तिहारीमा पऱ्यो यो?
हजुर,
ओहो ठुलै रहेछ यार, मेरो जत्रो रहेछ।
तपाईँको घर कता हो?
मेरो गोर्खा
गोर्खा। तपाईँको युट्युब च्यानल छ क्या?
छ, लक भइरह नि, बत्ती बलिरहेछ त्यहाँ, लक भइरह।
बोलिरहेको छ। नाम के हो?
नाम विक्रम गले।
सब्सक्राइब गर्नु पऱ्यो। विक्रम घले।
यो ठुलो चाहिँ कहाँ निकाल्यो र?
यो यहीँ हो।
यहीँ नै हो?
हजुर,
ए
तपाईँले जाल हान्नु न।
जालमा त आउँदैन, त्यो भित्र बस्या हुन्छ अनि कहाँ आउँछ त्यो मसिनो भुरा त आउँदैन, त्यो फुत्किहाल्छ नि, पलबाट निस्केर जान्छ बच्चाहरू। ए यहीँ पारे हो तिहारी चाहिँ खै त?
हजुर हजुर
ए पर्दो रहेछ है तिहारीमा पनि।
हजुर।
एकचोटि भ्लग चाहिँ पुरा खिच्नु पऱ्यो कि त्यहीँ गएर। ल गाइस, यहाँ बाबुहरूले मारेको माछा एउटा तिहारीमा पारेको रहेछ होइन। यो हो माछा चाहिँ।
यसरी जाले चाहिँ देख्यौँ न।
पर्दैन, त्यो पानीमै चलेको देख्छु, पानीमै चल्न देख्नु। त्यो पानीमा चलेको राम्रो देख्छ नि है, बबाल देख्छ नि।
हजुर,
बाबुको नाम के हो नि?
मेरो निर्मल तामाङ।
निर्मल के हो? अनि तपाईँको सन्देश के हो?
सन्देश तामाङ।
तामाङ। घर चाहिँ?
घर यही परचौतार, गाउँ चाहिँ दार्खा।
पढे दार्खा हो?
हजुर।
ए पढे चोत्रा। ल गाइस, यहाँ बाबुले चाहिँ एउटा माछा मारेको चाहिँ तिहारीमा होइन। अनि यो बोर्डकोमा चाहिँ अब माछा परेको रहेछ, तर हाल्न चाहिँ के हाल्यो? गहुँको पिठो हो दाना हाल्यो यसमा?
होइन, मैदा।
के हाल्यो नि? मैदा हाल्यो। ए अनि तिहारी कस्तो छ खै?
त्यहाँदेखि यता दुइटा छ।
दुइटा हो यो गाइस, यो तिहारी है, यो
हजुर।
हजुर,
बाबुहरूले थाप्ने तिहारी हो यो चाहिँ। लाइट नदिरहेको यो चाहिँ तिहारी रहेछ। उहाँले चाहिँ कतिचोटि पाऱ्यो यसमा माछा?
अहिले
बल्ल आएको अनि।
बल्ल आएको?
हजुर।
कतिखेर थापेको थियो तिहारी चाहिँ?
अघि 3 मिनट जति भयो।
2 मिनट लेट जति भयो।
3 मिनटमै परेको थियो। ओहो, तिहारीमा त म त माछा पर्दो रहेछ यार। दिनभरि जाल हान्दाखेरि बल्ल 3टा पिस भयो सानो सानो। अब घर जाने हो?
होइन, थाप्ने अनि फेरि
ऊ त्यो हात्तीपुखुरी तालमा त्यो बरु त्यहाँ पो मजाले पर्थ्यो होला ठुल्ठुलो त्यहाँ
कता?
त्यहाँ पर्न त पर्छ, थाप्न अलिक गाह्रो हुन्छ फेरि।
त्यो तालमा वारिपारि तान्ने नि, अलि लामो बनाउने। तिहारी कतिको लामो छ, कति मिटर छ यो?
ठिकै।
6 मिटर छ।
6 मिटर भयो भने 6 मिटर होइन? 6 मिटरले भ्याउँदैन त्यहाँ वारिपारि तान्नलाई,
अलिक भ्याउँदैन।
अलि भ्याउँदैन। त्यो तिहारी यस्तो बिचमा हाल्ने होइन टक्क, अनि यताबाट पनि ढुङ्गाले हान्ने, उताबाट ढुङ्गाले मसला राख्ने क्या, अनि त्यहाँबाट त्यो तिहारीमा छिर्छ नि माछा है। त्यो आइडिया गर्नुपर्छ।
अहिले हामी यहीँ न।
फेरि अहिले यहीँ थाप्ने हो?
हजुर।
ए ल,
माछा ल चर्चित भयो।
अब चाहिँ घर जाने यार। अब बसेको छौँ, पानी पर्ला जस्तो भयो, जाडो पनि हुन थाल्यो। अब तपाईँहरू अलि एकछिन तिहारी थाप्ने हो अझै?
अनि
हजुर।
हजुर, अनि कपडा पनि सुक्यो अनि
कपडा त के सुक्नेहरू, ऊ यस्तो भइसक्यो, अब पानी पर्ला जस्तो छ।
एकछिन
ल भाइ किन डरायो यार, पुरा भ्लगमा किन डरायो यार? तपाईँ किन डराउनु भएको भ्लग देखेर?
उहाँ फेरि ठुलो
क्यामेरा देखेर डराउनै पर्दैन होइन, क्यामेराले के अनि उसको पनि भ्लग छ।
अलिकति झन् चर्चित भइरह। तपाईँको कति सब्सक्राइबर छ? छैन। हजुर।
मेरो त लगभग 5,500,
आमामामा त्यत्रो सिल्भर प्ले बटन कतिखेर पाउँछ?
1 लाखमा,
1 लाखमा।
1 लाख पुग्नु पऱ्यो त्यो भएपछि। तपाईँको कति छ? ल अब ऊ होला नि त, के अरे सर्ट भिडियोहरू होला नि।
उहाँको युट्युब च्यानल छ। उसको छ, उसको छ।
छ मेरो
ए कति पुग्यो सर्ट भिडियो?
यसको 375 सब्सक्राइबर छ।
सर्ट भिडियो।
ए 375 सब्सक्राइब, त्यही युट्युबमै हो नि त, हो नि सर्ट भिडियोमा। त्यो भिडियो बनाएर हालिरहनुपर्छ, चल्छ नि बिस्तारै बिस्तारै।
हामी नि युट्युबर बन्ने अरे।
युट्युबर बन्नलाई धेरै गाह्रो छ बाबु, पुरा एकदम इन्टरभ्यू खतरा खतरा हान्नुपर्छ अनि मात्रै चल्छ, सब्सक्राइब बढाबढी गर्छ। मैले यहाँ इन्टरभ्यू अलि राम्रो हाल्न सकेको छैन, भिडियो राम्रो हाल्न सकेको छैन, चल्दै चल्दैन। अनि महिनामा 10-12 भन्दा सब्सक्राइब बढ्दै बढ्दैन, महिनामा त लाख लाख बढ्छ अर्को है। ल यहाँ बाबुहरूले चाहिँ पुरा यो तिहारीको लागि चाहिँ यहाँ राख्नलाई रेडी गरिरहेको छ होइन।
यो चाहिँ सानो खाले हो।
अन्त उनीहरूले चाहिँ ल अब यसरी राख्छन्, त्यो ठ्याक्क त्यहाँ राख्ने।
अब त एउटा ढुङ्गा ठिक्कको लिएकै ठिक्कको
ल
ठिक्क गरेको बल्ल सुकेको थियो कपडा।
जाडो भयो, पानीले भिजेर चिसो भयो त।
अब राति 3टा सब्सक्राइबर बढ्छ।
यहाँ दुईवटा बाबुहरूले पुरा अहिले चाहिँ अब तिहारी थाप्नु लागिरहेछ। मासु छ भने त पर्छ, त्यसरी राख्ने हो।
हजुर। यहाँ एउटा ढुङ्गा
यो कुरमा चाहिँ माछा छ होला क्या यहाँ, यो भित्र चाहिँ हम्मर ल्याएर डङ्का डङ् हान्नुपर्छ कि भटट्ट बनाएर। त्यो
तपाईँ आजकल भोलि यहाँ बस्ने त्यो
डोजर हुन्छ नि ठुलो डोजर, त्यसलाई डन्ड डन्ड हान्यो भने माछा सबै मर्छ नि। ल त्यसलाई चाहिँ अन्त थाप्नु नि यो तिहारी चाहिँ ऊ चाहिँ
यो बोर्डको
अर्को ठाउँमा, बोर्गोको चाहिँ अर्को ठाउँमा क्या। मैदाभन्दा त दानाले खान्छ, दानाले हुन्छ होला नि।
हामी यहाँ नि थाक्यो। ए दाजु आइदियो।
ल म चाहिँ जाने अब अर्को कता थाप्नु जाने हो?
अर्को अब हेर्नुपर्छ।
तिहारी पर्न
हो
यो चाहिँ लोड लामो छ।
यो चाहिँ 6 मिटरको है, 6 मिटरको यो।
हजुर।
ल जाडो भयो, दाना ल्याउनु पर्थ्यो नि, कुखुराको दाना।
अच्छा मम्मीलाई मागेको त हो। मम्मीले
त्यो दाना हाल्यो भने मात्र आउँछ कि पिठोले त्यति आउँदैन।
1 घन्टा जति खेलेर भने 1 घन्टा भएन, आधा घन्टा जति भयो।
अनि आधा घन्टा भयो। ए ल गाइस, म चाहिँ अब घरतिर फर्किन लागेको है। अब माछा पनि नपर्ने रहेछ, 2-3वटा मात्रै माछा पऱ्यो। अनि म एउटालाई यसो छाक पनि पुगिहाल्छ, त्यो भएपछि अब म पनि फर्किन लागिरहेको छु। त्यहाँ राखेको छु होइन प्लास्टिकमा, उहाँ छ मेरो सामान चाहिँ त्यो छ। म त्यहाँ यसो अब यही पखाल पुखाल गर्ने, अनि त्यहाँबाट चाहिँ अब जाने, पानी पर्ला जस्तो पनि भइरहेछ। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। यो खोलामा छु म अहिले माछा मार्न चाहिँ। माछा चाहिँ यसो हेऱ्यो भने नि यस्तो ढुङ्गाहरूमा यस्तोसँग चाहिँ गइरहेको हुन्छ क्या, तर जालमा हाने फिटिकै आउँदैन, यिनीहरू चाहिँ ओटारमा लुकेर बसेको हुन्छ अनि पाउँदै पाउँदैन जति हाने पनि। अलिकति हानेको गलिसक्यो, पातो दुखिसक्यो, अह माछै पर्दैन। त्यसै अब फर्किने घर जाने, अब पानी पनि पर्ला जस्तो छ। यही छ आजको माछाको चाहिँ यही हो। यो यता चाहिँ खोला है, खोला छ यता। यो बाबुहरूले चाहिँ उता थाप्दैछ। ल गाइस, दिनभरिको माछा यही हो। कति पिस रहेछ भने 2 पिस, 3 पिस, 4 पिस, यो सानो सानो गरेर 3 पिस भनेपछि 4 5 6 7 पिस मात्रै भयो है माछा। त्योभन्दा मैले निकाल्न सकिनँ। हेर यो त जिउँदै रहेछ, अझ पनि फेरि फेरि गरिरहेको यो चाहिँ त्यो बुधुनु चाहिँ अरू असल ससल चाहिँ खुल्किसक्यो, बाटो लागिसक्यो त्यो। ल आजको माछा चाहिँ यति नै हो गाइस मेरो। यो खोलो खोलै माछा मार्दै आएँ म, यहाँ हात्तीबोरी तालसम्म गएँ। यो चाहिँ बुङ्गुर फारम हो। त्यो भाइहरू त्यो बाबुहरू चाहिँ खेलिरहेको छ होइन, म चाहिँ वहाँदेखिबाट चाहिँ माछा मार्दै आएको अहिले चाहिँ। अनि म चाहिँ अब घर जान लाग्छु है। यो सबै सामानहरू प्याक गरेर अनि झोलामा जालसाल हानेर अनि अब कोठातिर जाने हो। यसो अलिअलि आज भ्लग बनाएको नि यसो एडिट गर्नु पऱ्यो होइन। अब यस्तै छ। अब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है साथी हो, जसरी पनि गर्नु पऱ्यो। अब के गर्ने यार, काम यस्तै छ होइन, पेसा यही छ, यही छ जिन्दगी। यो हाम्रो कमरेड सरको घर हो। यो घर चाहिँ पहिला मैले बनाइदिएको थियो, यो घर बनाइदियो। यसपछि बाँकी चाहिँ अब प्लास्टर फिनिसिङहरू अलि दिनपछि चाहिँ बनाउँछु होला।